विशिष्ट अतिथि पूरणमान बज्राचार्यज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, वीरबहादुर राणाज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, कर्म छ सबैलाई।
गर्नु न, अहिले फोन अहिले बुझिएन नि त मलाई, यसो अलिक पछि गर्नु, म एउटा कार्यक्रममा छु है। है है, यसो शान्ति गर्नु म।
धन्यवाद।
जो जसले आफ्नो एउटा चाहिँ ठाउँमा रहेका छौँ, तपाईँ हाम्रो भूमिका हो कि यो संविधानलाई कसरी जनताहरूको समृद्धिको पक्षमा, यो अहिले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने पक्षमा कसरी यसलाई चाहिँ एउटा प्रयोग गर्ने भन्ने प्रश्न आएको छ। र आजको यो संविधान दिवसले पनि त्यही कुरामा हामीले जनताहरूलाई सुसूचित गर्ने, जनताहरूलाई झकझक्याउने र जनताहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। यो संविधानको अर्को एउटा गहना भनेको के भने यो संविधानले सबैको मतको एउटा संरक्षण गरेको छ, कदर गरेको छ। आज पनि यहाँहरूले समाचार सुन्नुभयो होला, प्रदेश नम्बर 2 मा संविधान दिवस मनाउनुको सट्टा यसको विरोधमा चाहिँ एउटा उत्रिने उद्घोष गरेको छ। तर पनि यो संविधानमा यति उदारता र यति प्रजातान्त्रिक भावना छ कि त्यसलाई पनि एउटा चाहिँ हेरिराखेको छ। र के यो संविधानले के कुरा विश्वास गरेको छ भने मूल प्रवाहको विरुद्धमा, प्रजातान्त्रिक उपलब्धिहरूको विरुद्धमा जसले आवाज उठाउँछ ती ती जनताबाट बहिष्कृत हुन्छ र यो संविधान संस्थागत हुन्छ भन्ने अर्को एउटा मान्यता पनि हो। यसको ज्वलन्त उदाहरण के भने आज यहाँ 2 नम्बर प्रदेशका जनताहरूले पनि के भनेका छन् भने यो सत्तामा पनि बस्ने संविधानको विरोध गर्ने भनेको पाखण्ड हो। यो पाखण्डपनलाई चाहिँ हटाउनुपर्छ। यदि फरक मत छ भने संविधानले दिएको जुन स्पेस छ त्यसलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ र अगाडि बढ्नको निमित्त नेपालको संविधान 2072 ले प्रशस्त ठाउँ दिएको छ। यति मात्र होइन, अहिलेको सरकार प्रमुखले समेत के भनेको छ भने संविधान भनेको कुनै धर्मग्रन्थ होइन, यसलाई जीवनले माग गरेको खण्डमा, जनताले माग गरेको खण्डमा आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ, परिष्कृत गर्न सकिन्छ भन्ने कुरा भनिसकेको सन्दर्भमा पनि अहिले यो वा त्यो कोणबाट के प्रयास चलिराखेको छ भने फेरि पनि यो प्राप्त भएको उपलब्धिलाई कुण्ठित गर्ने, प्राप्त भएको उपलब्धिलाई घटाउने खालका प्रयास र प्रयत्नहरू भएका छन्। यो दिशामा हामी अग्रसर हुन जरुरी छ। यो दिशामा सम्पूर्ण एउटा प्रजातन्त्र प्रेमी, राष्ट्रप्रेमी र यो अहिलेको परिवर्तनलाई आत्मसात गर्न चाहने सबै जनताहरू लाग्न पर्ने आवश्यकता छ। आदरणीय उपस्थित महानुभावहरू, हामीले यति मात्र होइन, यो संविधानको कुरा हेर्ने भने विश्वमा अरू एउटा जति पनि राम्रा भनिएका संविधानमा जस्तै मौलिक अधिकारका कुराहरू गर्ने भने हामीले यो संविधानमा 31वटा मौलिक अधिकार छन् जसलाई हामीले प्रत्याभूत गर्न सकियो भने यो मुलुकका सबै जस्ता समस्याहरू समाधान हुन सक्ने अवस्था छैन। यति मात्र होइन, जनताको एउटा जेन्डरको हिसाबले, एउटा लिङ्गको हिसाबले समावेशिताको कुरा एउटा गहनाको रूपमा विश्वमै सर्वोत्कृष्ट एउटा चाहिँ प्रतिनिधित्वको रूपमा जुन एउटा अगाडि बढाइएको छ, यसलाई अरू मुलुकले सिको गरिराखेको सन्दर्भमा हामीले यही मुलुकबाट कहिलेकाहीँ कुनै न कुनै कोणबाट यसप्रति जुन टिप्पणी गर्ने, यसप्रति अराजक ढङ्गले चाहिँ यसलाई फेल खुवाउने किसिमका कुराहरू गर्ने रहेको छ। यो सबैको एउटा विपक्षमा जनमत सिर्जना गर्नको निमित्त र यो तमाम शहीदहरूको सङ्घर्षबाट, बलिदानबाट प्राप्त भएको नेपालको संविधान 2072लाई संस्थागत गर्ने दिशामा अगाडि बढ्नको निमित्त सबैलाई प्रेरणा मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु र आजको कार्यक्रम आयोजना गरेकोमा जिल्ला समन्वय समितिलाई धन्यवाद सहित आजको उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रभावकारी बनोस् भन्नको निम्ति पनि मैले आग्रह गर्न चाहन्छु। र त्यो सँगसँगै म धेरै कुरा नबोलिकन चित्त नबुझेको कुराहरू सडकमा आइरहेका छन्। हामी प्रेसमा काम गर्ने जो पत्रकारहरू पनि यति बेला हाम्रा आवाजहरू उठाइरहेका छौँ कि प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरिनुपर्छ। जति बेलासम्म प्रेस स्वतन्त्र हुन सक्दैन त्यति बेला यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ खास महसुस चाहिँ हुन सक्दैन भन्ने ढङ्गबाट आवाज उठिरहेको छ। पक्कै पनि आजको यो संविधान दिवसमा जो यहाँ जिम्मेवार निकायका व्यक्तित्वहरू हुनुहुन्छ त्यो आवाज सम्बन्धित निकायमा तपाईँले पुर्याइदिनु हुनेछ र यो प्रेस स्वतन्त्रता सम्बन्धी जुन संविधानमा संशोधन गर्नुपर्ने हो त्यसलाई चाहिँ थप सहयोग मिल्नेछ र त्यो संशोधन गर्नको लागि, त्यो ग्यारेन्टी गर्नको लागि चाहिँ यहाँबाट आवाज त्यहाँसम्म पुग्नेछ भन्ने कुरा म राख्न चाहन्छु, त्यो अपेक्षा म प्रकट गर्न चाहन्छु। र फेरि पनि धेरै भूमिका नबाँधिकन, धेरै कुराहरू नबोलिकन यो संविधान दिवसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सामाजिक, आर्थिक, राजनैतिक र मुलुकको समग्र रूपान्तरणको लागि प्रत्यक्ष भूमिका खेल्न सकोस् र आजको दिवसले हामीलाई यो सफलताका साथ लागू गर्नलाई हामीलाई प्रेरणा दियोस्। यही शुभेच्छा व्यक्त गर्दै हामी आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
2075 हामीले जुन संविधान समारोह मनाउन गइरहेका छौँ, 7 सालदेखि हामीले लामो सङ्घर्ष, संविधानका निम्ति लामो सङ्घर्ष गर्दै आइरहेको उसमा यो संविधान बहुत कठिन र समस्याका बिचबाट चाहिँ संविधान जारी भएको थियो। त्यसमा संविधान जारी हुँदाखेरि वास्तवमा 62-63 मा जनताले गरेको आन्दोलन भन्दा पृथक एउटा विषय जुन यो सङ्घीयताको विषय हो त्यो मिसिएर आएको छ। त्यसले गर्दा अहिले तपाईँको राष्ट्रमा अहिले करको माध्यम, अहिले करले जनता कर लगाएर जनताहरू आकुल व्याकुल भएको र राष्ट्रियताको पनि खतरा भइरहेको अहिले हामीले सुन्न पाउँछौँ। 2 नम्बर प्रदेशको भर्खरै भनिसक्नुभयो, अहिले 1 नम्बर प्रदेश अब भारतका आए भन्न थालिसकेका छन्। तपाईँको यसको उदाहरण सङ्घीयता नै हो। वास्तवमा सङ्घीयता हामीले जनआन्दोलन यस संविधानमा चाहिँ नि कुनै पनि जनताले आन्दोलन नगरिकन ल्याएर मिसाएको विषय भएको हुनाले यसलाई खारेजीको निम्ति हामीले पहल गर्नुपर्छ, नत्र हाम्रो राष्ट्र खारेज हुनेछ। र यही समारोहमा, यही संविधान सभाको समारोहमा यहाँहरू सम्पूर्णलाई यो आह्वान गर्न चाहन्छु, राष्ट्रिय जनमोर्चाको सङ्घीयताको सिद्धान्तसित कुनै विमति होइन। राष्ट्रको विषयमा संविधान सभामा सङ्घीयताको नेपालको लागि कुनै पनि एउटा ग्राउन्ड, कुनै पनि आधार नभएको हुनाले यसलाई खारेजी गर्नुपर्छ र यसको आन्दोलनमा यहाँहरू सरिक हुनुहुनेछ भन्ने मेरो सानो शब्द राख्दै महान शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद।
प्रवेश गरेको अवसरमा मनाइराखेका छौँ। संविधान नेपाली जनताले आफूले चुनेका प्रतिनिधिहरूबाट संविधान सभाको माध्यमबाट धेरै मुस्किलले पहिलो संविधान बनाउन भनेको संविधानले संविधान बनाउन नसकेर दोस्रो संविधान सभाको निर्वाचनले अत्यन्त कठिन हतार हतारमा भारतले रोक्न भन्दा भन्दै पनि यो संविधान जारी भएको हो। तर यो संविधान बनाउँदाखेरि व्हिप जारी गरेर संविधान बनाइएको छ। कुनै पनि मुलुकमा संविधान निर्माण गर्दाखेरि पार्टीको व्हिप लगाएर संविधान जारी गरिँदैन। त्यही कारणले गर्दाखेरि पनि यो संविधानमा केही त्रुटिहरू छन्, केही कमी कमजोरीहरू छन्। यो कुरालाई हामी सबै नेपाली जनताले मनन गरेका छौँ। जे भए तापनि नेपालमा जो संविधान छ, यो संविधानको कार्यान्वयन त हेर्दाखेरि, यसको अहिलेसम्मको अवस्था हेर्दाखेरि सन्तोषजनक स्थिति छैन। जनप्रतिनिधिहरूले गर्नुपर्ने काम, सङ्घीय सरकारले गर्नुपर्ने काम र स्थानीय जनप्रतिनिधिहरूले गर्ने दृष्टि देखा परेको छ। यो असन्तुष्टिलाई हामीले यही संविधानको माध्यमबाट, यही संविधानलाई टेकेर यसको समाधान गर्नुपर्दछ। हामी देखिराखेका छौँ नेपाल अहिले देशभित्र ठुला ठुला जघन्य अपराधहरू भएका छन्। दुई तिहाई बहुमत भन्दाखेरि पनि त्यो अपराध गर्ने व्यक्ति बलियो हो। किन यस्ता घटनाहरू घटिराखेका छन् देशभित्र? दुई तिहाई बहुमतलाई हल्लाउने यस्तो अवस्थामा देशको जो अवस्था गुज्रिराखेको छ, यसमा हामी संवेदनशील हुनुपर्ने आवश्यकता छ। अर्को कुरा, संविधानले जनतालाई खुसी गराउनु पर्यो। संविधानको काम देश निर्माण हुन पर्यो, भ्रष्टाचारको अन्त्य हुन पर्यो। नेपाली जनताले मुलुकमा भ्रष्टाचार भयो, विकास हुन सकेन, देशमा धेरै किसिमका अन्याय अत्याचारहरू भए भनेर यो एउटा परिवर्तन जनताले साथ दिएका हुन्। त्यो परिवर्तन अनुसार हामीले अहिले हेऱ्यौँ भने स्वतन्त्र न्यायालयमाथि पनि आक्रमण हुन खोजे जस्तो देखिन्छ, स्वतन्त्र प्रेसमाथि पनि आक्रमण हुन खोजे जस्तो देखिन्छ। हरेक ठाउँमा यो मुलुकी संहिता जुन आएको छ, यसले पनि हरेक किसिमका अन्यलता सिर्जना गरेको छ। यी अन्यलतालाई यही संविधानको माध्यमबाट हामीले चिर्दै जानुपर्ने आवश्यकता छ।
सिङ्गो आज नेपालभरि संबिधान दिवस मनाइरहेका छौँ। यो संबिधान दिवस मनाउनको लागि लामो पृष्ठभूमि 2007 सालदेखि पछिल्लो चरणसम्मका सबै आन्दोलन, त्यो बेलाको लोकतान्त्रिक विशेष गरी आन्दोलनहरू र सबै किसिमका संविधान 4 सालको संविधानदेखिको पृष्ठभूमिबाट तयार भएका कारणले सर्वप्रथम यो संविधान प्रदत्त गर्ने राजनेता सुशील कोइराला र नेपाली नेकपा त्यति बेलाका एमाले, माओवादी, राप्रपा, जनमोर्चा सबै राजनीतिक दल र त्यसै गरी यो मुलुकमा त्यति बेला संविधान बनाउने आदरणीय माननीय सांसदहरू र सिङ्गो संविधान बनाउनुपर्छ भनेर लागि परेका राष्ट्रसेवक र नेपाली जनताहरू सबैका प्रति सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज खास गरी संबिधान दिवसको बारेमा चर्चा गर्दा मैले आज संबिधान दिवसको बारेमा कसले के लेख्यो भनेर सामान्य एउटा हेरेको थिएँ। एउटा विद्वानको भनाइबाट सुरु गर्छु। उहाँले आज एउटा स्ट्याटस लेख्नु भएको थियो, मुलुकमा जे भइरहेको छ त्यो राम्रो भइरहेको छैन, जे हुँदैछ त्यसको शुभ सङ्केत छैन। आज एउटा विद्वानको त्यो भनाइले, स्ट्याटसले मलाई पनि निकै छोयो। हुन पनि अहिले हुन त यो हामीले कसैलाई भनेर गर्ने होइन, आफैले यो संविधान बनाएका हामी पनि हौँ। अझ हाम्रो त खास गरी नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने हाम्रा नेता सुशील कोइरालाले अत्यन्त जोखिमपूर्ण, अघि पूर्ववत मित्रहरूले भनिसक्नुभयो, राष्ट्रिय र अन्तर्राष्ट्रिय विषम परिस्थितिमा पनि नेपाली राष्ट्रियताको लागि अत्यन्त चिन्तन र मनन गर्दै चाहे आफू असफल नै किन नहोस् भनेर संविधान घोषणा गर्नलाई सबै दलको सहमति जुटाएर गर्ने सुशील कोइराला हाम्रै पार्टीका अध्यक्ष भएका कारणले पनि यसका जस अवजस र सम्पूर्ण कुरा नेपाली काङ्ग्रेसले लिनपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैले एउटा प्रमुख शक्तिका कारणले नेपाली काङ्ग्रेसका तर्फबाट भन्दा त्यो मैले विद्वानको नाम अङ्कित गरेँ, आज सर्वत्र अस्तव्यस्त छ। आज विभिन्न किसिमका समस्याहरू आइरहेको छ। आजैबाट ड्राइभरहरूले आन्दोलन गरेका छन्, चिकित्सकहरू आन्दोलनमा छ, प्रेस जगतले संयुक्तको विरुद्धमा सिङ्गो प्रेस जगत पञ्चायतकालमा जानुपर्ने अवस्था भयो भनेर पत्रकारहरू आतङ्कित भइरहेका छन्। राष्ट्रसेवा कर्मचारीको अस्तव्यस्त छ। शिक्षा, स्वास्थ्य, कृषि जस्ता कार्यालयहरू, शिक्षा कार्यालयहरू सबै चाहिने आज त्यहाँका प्राविधिकहरू गाउँ र ठाउँमा कहाँ गएर बस्ने हो, कसरी ती मेन पावर प्रयोग गर्ने हो, अस्तव्यस्त हुन गइरहेको छ। यस्तो विषम परिस्थिति मुलुकमा भइरहेको छ। एउटा कञ्चनपुरकी निर्मलाको कुरा गर्दा मुलुक उदय लाग्दो छ। दिनदिनै डिएसपी र एसपी डिआइजीहरू पठाउनु परेको छ। हिजो मात्र फेरि त्यो महिलाको समस्या समाधान गर्न भनेर महिला एसपी पठाइएको छ। यस्तो बेहाल स्थिति अहिले मुलुकमा छ। यसका बारेमा बोल्दा, यसको बारेमा कुरा गर्दा नेपाली काङ्ग्रेसले सत्ता नपाएका कारणले गयो भन्ने पनि भ्रमहरू हुन सक्छ। त्यो होइन। अङ्कगणितमा सत्तामा कहिले को बस्छ कहिले को बस्छ त्यो सामान्य कुरा होइन। तर मुलुकको एउटा परिस्थितिको कुरा गर्दा अहिले मुलुक आक्रान्त भइरहेको छ। मैले उल्लेख गरेका सबै जनवर्गीय तहहरू आज आन्दोलित छन्। यसका लागि मुलुकमा सरकार छ। यस्तो सरकार छ जुन सरकार 2/3 भन्दा बढी छ। त्यो सरकारले अहिले चाहिँ नि सबै कामहरू गर्न सक्छ, सबै सहमति, सहकार र एकताको नाममा, तर सरकार गर्न सकिराखेको छैन। यो मैले काङ्ग्रेसको प्रतिनिधिका हैसियतले भनिराखेको छैन। सामाजिक सञ्जालदेखि लिएर समग्र चाहिँ नि अहिले जे आइरहेको छ त्यो तपाईँहरू सबैका सामु छ। त्यसैले यसतर्फ राम्रो रूपमा जान सकिएन, यसलाई गहन विश्लेषण गर्न सकिएन भने मुलुकमा हामीले लामो समयदेखि लडेर ल्याएको संविधान लोकतन्त्र कतै धराशायी त हुन्न, प्रश्न चिन्ह आइरहेको छ। यदि
मुलुकमा परिवर्तन ल्याउनका निम्ति आफ्नो जीवन उत्सर्ग गर्नुहुने सबै नेपाली सपुतहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो उपलब्धि प्राप्तिका निम्ति आफ्नो अङ्गभङ्ग हुने, घाइते हुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको साथ म उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो आन्दोलनको नेतृत्व गर्नुहुने आदरणीय नेताहरूप्रति, त्यो आन्दोलनमा साथ र समर्थन दिनुहुने सबै नेपाली जनताहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हामीले निरङ्कुशताका विरुद्ध न्याय र समानताका निम्ति र मुलुकमा लोकतान्त्रिक मूल्य र मान्यता सहितको जनताको शासन स्थापना गर्नका निम्ति धेरै महत्त्वपूर्ण कुर्बानी गरेका छौँ। हरेक आन्दोलन आफैमा कठिन थियो। हामीले 7 सालमा परिवर्तन गऱ्यौँ, 46 सालमा परिवर्तन गऱ्यौँ, 62-63मा अझ ठुलो परिवर्तन गऱ्यौँ। यी सबै आन्दोलनहरूका उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा यो संविधान जारी भएको छ। यद्यपि सबै आन्दोलन सफल हुन्छ कि हुँदैन, सबै परिवर्तनहरू सफल हुन्छ कि हुँदैन भन्ने हामीमा आशंका थियो। पञ्चायती व्यवस्था फ्याँकिन्छ कि फ्याँकिन्न भन्ने आशंका थियो। हामीले पञ्चायती व्यवस्था फ्याँक्यौँ। 62-63 सालको आन्दोलनमा सामन्तवादी राजतन्त्रलाई फ्याँक्न सकिन्छ कि सकिन्न भन्ने थियो, हामीले फ्याँक्यौँ। संविधान सभाबाट संविधान बन्न सक्छ कि सक्दैन भन्ने आशंका थियो, हामीले संविधान बनायौँ। संविधान बनिसकेपछि संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंका व्याप्त थियो। हामीले संविधानको प्रभावकारी कार्यान्वयन गरेर अगाडि बढेका छौँ। तीनवटै तहका निर्वाचनहरूलाई नेपाली जनताहरूले सफलतापूर्वक सम्पन्न गरेका छन्। यो संविधान विश्वकै संविधानहरूमध्ये उत्कृष्ट संविधानहरूमध्ये नेपालको संविधान पर्दछ। यो हामीले मात्रै भनेको होइन, आज विश्वले भनेको छ। आज विश्वका संविधानविदहरूले भनेका छन् कि नेपालको संविधान एउटा उत्कृष्ट संविधान हो। यसले नेपालका सबै जाति, भाषा, धर्म, संस्कृति सबै क्षेत्रलाई सम्बोधन गर्न सफल भएको छ।
पूर्व सांसद यादव बहादुर रायमाझीज्यूलाई अनुरोध गर्दछु।
झिना मसिना कुराहरूको महत्त्व ज्यादा हुन सक्दै सक्दैन। यहाँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, यहाँ सबै प्रबुद्ध वर्ग हुनुहुन्छ। झन्डै 70-71 वर्षको हाम्रो देशको संविधानको इतिहास, 7-8 पटक हाम्रो देशमा पनि संविधान लेखिएको छ, दुनियाँका पनि संविधान छन्, सबै कुरा हामीले हेरेका छौँ, पढेका छौँ। तर संविधान, नेपालको संविधान जुन 2072 सालमा हामीले ल्याउन सफल भयौँ, यसको छुट्टै महत्त्व छ। पहिले पहिलेका संविधानलाई जुन सालमा त्यो संविधान आयो त्यही साल किटेका छौँ। पद्म शमशेर जस्तो निरङ्कुश शासक, उनले पनि संविधान लेखेका थिए। उनको संविधानलाई चाहिँ हामीले 2004 सालमा आएको हुनाले त्यसरी नामकरण गरेका थियौँ। तर यो अहिलेको संविधान, यो संविधान सभाबाट आएको संविधान, त्यो पनि एकपटक होइन, दुई दुई पटक, दोस्रो दोस्रो पटकसम्म हामीले सुन्ने गर्थ्यौँ। संसारमा संविधान सभाको चुनाव एकपटक मात्रै हुन्छ, दोस्रो पटक संविधान सभाको चुनाव भएपछि सफलै हुन्न भन्ने कुरा पनि थियो। तर ती सारा कुरालाई चिरेर, सारा प्रतिकूलतालाई चिरेर संविधान आएको। त्यसैले यसको महत्त्वलाई हामीले त्यही ढङ्गले हामी सबैले लिनुपर्छ भन्ने मेरो पहिलो आग्रह छ। हामीले धेरै कुरामा संविधानभित्रैबाट समस्याका समाधान खोज्न सक्दछौँ, छलफलबाट पनि धेरै कुराहरू हामी निष्कर्षमा पुग्न सक्दछौँ। तर कसैले यो संविधानको विकल्प सोचेको छ या अर्को कुनै संविधान सभाकै कल्पना गरेको छ भने त्यो यो हाम्रो देशमा सम्भव होला जस्तो मलाई लाग्दैन। त्यसैले गर्दा आज जति पनि समस्याहरू छन् यही संविधानभित्रबाट हामीले समस्याको समाधान खोज्नुपर्छ जस्तो मलाई लाग्दछ। यो संविधान लागू भएको जम्मा 3 वर्ष भयो। यो एकदमै नयाँ कुरा थियो। लामो समयको राजतन्त्रलाई हामीले समाप्त गरेका छौँ। आंशिक प्रजातन्त्रलाई लोकतन्त्र भनेर पूर्ण प्रजातन्त्रको रूपमा यसलाई स्वीकार गरेका छौँ। गणतान्त्रिक संविधान बनाएका छौँ। सङ्घीय संरचना सहितको संविधानमा सबै व्यवस्था गरिएको छ। यो एकदमै नयाँ कुरा हुनाले अलिकति हाम्रो पूर्व तयारीमा कमजोरी रह्यो। यही अहिलेको आजको स्थितिको बारेमा साथीहरूले विश्लेषण गरिराख्नु भएको छ। यो सरकारलाई हिजोका कतिपय पूर्वाधारहरू चाहिन पर्ने कुराहरू पुरा नभएको हुनाले पनि काम गर्नलाई अलमल भएको छ। हामी सबैले बुझेका छौँ। तर के छ भने हामीले सकारात्मक, रचनात्मक भन्दा अलिकति आलोचनात्मक, अलिकति उत्तेजक कुराहरूलाई बढी रुचाउँछौँ। यो हाम्रो मेन्टालिटी बनिसकेको छ। तर हामी यसबाट पनि अलिकति यथार्थमा आउनुपर्छ जस्तो मलाई लाग्दछ। आजको
शुभकामना मन्तव्यको लागि संविधान सभा सदस्य नारायणी शर्माज्यूलाई अनुरोध गर्दछु।
यसमा लामो समयसम्म अस्थिरताले गाँजेको हुनाले पनि आजसम्म वास्तवमा यो खालका समस्याहरू समाजमा उत्पन्न भइरहेका छन्, देशमा उत्पन्न भइरहेका छन्। त्यो खालको धमिलो पानी बनाउने र त्यसबाट फाइदा लिने आन्तरिक वा बाह्य शक्तिहरूले अझै पनि त्यो खालको धमी ल्याएर चाहिँ आफूले उपलब्धि हासिल गर्न सकिन्छ कि, माछा मार्न सकिन्छ कि भन्ने खालका भावनाहरूले, व्यवहारले अहिले पनि त्यो कुत्सित मनसायले चाहिँ वास्तवमा त्यो खालको प्रयत्न गरेको पाइन्छ।
तर हामीलाई विश्वास छ अहिले देशमा अब अस्थिर होइन, स्थिर सरकार हामीले प्राप्त गरेका छौँ। यद्यपि लामो समयदेखि अप्ठ्यारो रहेको अवस्था, अस्थिर रहेको अवस्था, त्यो खालको मनोवृत्तिहरू, गलत मनोवृत्तिहरू, मनसायहरू पालिएको समाजमा त्यो खालको एउटा धार लिन अलिकति बाटो निकास गरेर अगाडि बढ्ने केही समय लाग्छ, स्वभावैले हो। तर महत्त्वपूर्ण कार्यहरू हुँदै गइरहेका छन् र अन्य कामहरूमा पनि क्रमशः सरकार अगाडि बढिरहेको छ। यो संविधान वास्तवमै उत्कृष्ट संविधान छ। यो संविधान वास्तवमा एउटा उच्चतम लोकतान्त्रिक विधि र प्रक्रियाबाट निर्माण भएको संविधान हो। आम नेपाली जनताहरूको बीचमा गएर सुझाव लिएर आएर चाहिँ समितिहरूमा छलफल गरेर, संविधान सभामा छलफल गरेर, लामो त्यो डाटाहरूलाई टेबुलेसन गरेर व्यापक छलफल र बहरको सल्लाह सुझावहरू र जनताहरूको भावना समेतलाई ध्यानमा दिएर निर्माण गरिएको संविधान सभामा छलफल गरेर निर्माण भएको यो उच्चतम लोकतान्त्रिक विधि र प्रक्रियाबाट निर्माण भएको संविधान हो। यो वास्तवमै गतिशील संविधान पनि हो। यसलाई हामीले कार्यान्वयन गर्ने क्रममा समाजमा यसलाई कार्यान्वयन गरेर अगाडि जाँदा आइपरेका समस्याहरू जो औचित्यता र आवश्यकताको आधारमा हामीले संशोधन गरेर अगाडि जान सक्ने खालको यो संविधान छ। त्यो लचकता यो संविधानमा छ। सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता जस्ता महत्त्वपूर्ण विशेषता बोकेको यो संविधान आफैमा निकै महत्त्वपूर्ण छ। तर कुरो के हो भने यसको सही कार्यान्वयनको पाटोलाई अब हामीले कसरी लग्न सक्छौँ, यो यसमा भर पर्ने हुन्छ। यसको निम्ति हामी सबैको त्यो खालको एउटा सहभागिताको, जागरुकताको र सकारात्मक सोचको हाम्रो आवश्यकता छ। लामो समयसम्म अस्थिरताले गाँजेको मुलुकमा यो स्थिर सरकार प्राप्त गरेर यो एउटा नेपाली जनताको मनोभावना, पछाडि पारिएका वर्ग तह र तबकाहरूको समेत अधिकारलाई सम्बोधन गरेको, यो समाजमा रहेको व्याप्त रहेको चाहिँ असमानतालाई अन्त गर्दै नेपाली जनताहरूलाई सार्वभौम सम्पन्न, सत्ता सम्पन्न बनाएको यो संविधान, त्यसैले यसलाई लागू हुनको निम्ति, कार्यान्वयन गर्नको निम्ति जुन खाले संरचनाहरू पनि निर्माण भइरहेका छन्, तीन तहको निर्वाचन सम्पन्न भएर आज हामीले घर नजिकको सरकारदेखि लिएर हामीले सङ्घीय सरकारसम्म देशमा रहेको छ। त्यसैले यो महत्त्वपूर्ण संविधान सबै विभेदहरूलाई अन्त गर्ने, असमानताको अन्त्य गर्दै अगाडि बढ्ने सङ्कल्प गरेको संविधान, यसले चाहिँ शोषण रहित समाजको निर्माण गर्ने आर्थिक उद्देश्य लिएको संविधान, नयाँ संस्कृतिको निर्माण गर्ने, गलत संस्कार र परम्पराहरूलाई अन्त गर्दै नयाँ संस्कृति श्रमको सम्मान गर्ने, सबै विविधता बीचकोमा सामञ्जस्यता कायम गर्दै, सहिष्णुता कायम गर्दै एउटा नयाँ श्रमलाई सम्मान गर्ने संस्कृतिको निर्माण गर्ने खालको सांस्कृतिक उद्देश्य लिएको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै भएका संविधानमा व्यवस्था गरेका लोकतान्त्रिक अधिकारहरूलाई जनताले सहजतापूर्ण रूपमा उपभोग गर्न सक्ने गरी यो व्यवस्थालाई सुदृढ गर्ने राजनैतिक उद्देश्य लिएको संविधान यो आफैमा।
असोज 3 को सायद 2072 संविधान बनेको हो नेपालमा यसै दिन। 35 भाग छन् यसमा, अनुसूचित 9वटा, 308 छन्, 308 छन् धाराहरू सबै गरी। धेरै शहीद बने साथी, अपाङ्ग नै बने कति, ठुलो संयोगले बन्यो संविधान सञ्जीवनी। कोही विरोध गर्दैछन् यही पर्व मनाउँदा, औचित्य छैन है साथी हल्ला विरोध गर्नु त। लौ विभिन्न प्रकारका कार्यक्रम गरी गरी जे होस् तापनि हामीले मनाऊ पर्व यही दिन। लौ सङ्घीय प्रदेशैको स्थानीय तहको पनि हो तिनै तहको राम्रो सुव्यवस्था बनिसक्यो। जनजातिहरूको नै संविधान बनेपछि, महिलाहरूको साथी संविधान बनेपछि, दलित र अपाङ्गका संविधान बनेपछि सबैका सदिच्छा पुरा गर्दैछ संविधानले, सबैका सदिच्छा पुरा गर्दैछ संविधानले। धन्यवाद।
संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको तर्फबाट र सुरक्षा निकायको तर्फबाट यहाँहरू सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली जनताले 7 दशक लामो प्रयासबाट संविधान सभाबाट संविधान निर्माण गर्ने अवसर पाएका छन् र संविधान सभाबाट संविधान निर्माण गर्नु र शासन व्यवस्थामा गणतन्त्र सायद सबैभन्दा उत्तम अभ्यास मानिन्छन्, जसको दुईटै सौन्दर्य नेपालीले पाएका छन्। विभिन्न आन्दोलनहरू भए र एक प्रकारले राजनीतिक आन्दोलनहरू पश्चात अब हाम्रो एउटा एजेन्डा अथवा कार्यभार भनेको आर्थिक विकास र समृद्धि हो। यसको लागि हामी सबैले यो संविधानको जे जति प्रावधानहरू छ त्यो प्रावधानलाई सफलतापूर्वक र प्रभावकारी तरिकाले कार्यान्वयन गरेर अगाडि बढ्नु आजको आवश्यकता हो। यसको लागि हामी सबैले राष्ट्रिय हितलाई सर्वोपरि ठान्दै आफ्नो ठाउँबाट सुशासन, आर्थिक विकास र समृद्धिको एजेन्डामा एकाकार हुन सकौँ र सरकारले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपाल, त्यस्तै गरी प्रदेश सरकारले अगाडि सारेको सुखी जनता समृद्ध प्रदेशको अभियानमा हामी सबैले आफ्नो ठाउँबाट सकारात्मक भूमिका निर्वाह गर्न सकौँ, एउटा रचनात्मक भूमिका निर्वाह गर्न सकौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो देश विभिन्न जात जाति, बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको देश हो। यसले गर्दाखेरि हाम्रो संविधानले सबै जात जाति र समुदायको भावनालाई समेट्न सकोस् र यो अहिलेको संविधान एउटा राष्ट्रिय एकता, दिगो शान्ति र आर्थिक समृद्धिको आधार बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
माननीय प्रदेश सभा सदस्य वीरबहादुर राणाज्यूलाई अनुरोध गर्दछु।
यो संविधान सभा मनाइरहँदा यो संविधान हामीले विगतमा अथवा हामीले कुनै पनि कार्यक्रमहरू चाहिँ मनाइरहँदा त्यसको आफ्नै किसिमको महत्त्व रहन्छ। र आज हामीले यो संविधान सभा हामीले वास्तवमा एउटा दिवसको रूपमा मनाइरहँदा हामी अत्यन्तै महत्त्वपूर्ण व्यक्तिहरूको बिचमा जो आज जनताबाट जनताको मन जितेर मतबाट चाहिँ आउनुभएका जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, अर्कोतर्फ तपाईँको आफूलाई अत्यन्तै खरो रूपमा उतारेर मैले यो मुलुकका लागि, यो राष्ट्रका लागि, जनताका लागि मैले यहीँबाट एउटा चाहिँ राष्ट्रिय कर्मचारीका हिसाबले म सेवा गर्छु भनेर एउटा समर्पणको भावनाले आएको अर्को शक्ति चाहिँ छ। र आज यो दुई खाले शक्ति रहँदै गर्दा हिजो हामीले देख्यौँ विगतका दिनहरूमा इतिहासको कालखण्डमा हेर्ने हो भने जुन बेला एकात्मक राज्य व्यवस्था चाहिँ थिए, जसले साँच्चै जनताको मर्म र भावना अनुसार त्यो संविधानले काम गर्न सकेन। त्यसैले के छ भन्दा आज 2007 सालमा उठेका कुरा मात्रै त्यो 72 सालमा आएर चाहिँ पुरा भयो र जसका कारणले गर्दा आजको दिन भनेको यो अझै पनि हामी संविधान सभा मनाइरहँदा आज एक खाले एउटा साँच्चै हामी अहिले यो संविधान र को भावना मर्मलाई कति हदसम्म आत्मसात गरेका छौँ कि छैनौँ, यो एउटा समीक्षाको विषय पनि। यसलाई श्राद्ध गरे जस्तो त्यो ढङ्गले तपाईँको चाहिँ यो चाहिँ कार्यक्रम होइन। त्यसैले आजको दिन भनेको हामीले यसलाई समीक्षा गरेर कि हामी कहाँ छौँ, आज साँच्चै त्यो ढङ्गले एउटा संविधानलाई हामीले कार्यान्वयन गर्न सकेका छौँ कि छैन, आज साँच्चै यो संविधानको जगमा यो संविधानलाई टेकेर अहिले साँच्चै जनताले कुन कुन ढङ्गको र कस्तो खाले अनुभूति गरेका चाहिँ छन्, आज यो एउटा समीक्षाका विषय भएका हिसाबले पनि म आग्रह गर्न चाहन्छु। यहाँ केही कुराहरू उठ्न सक्छ, यहाँ कुनै प्रति लक्षित छैन। स्वाभाविक रूपमा यो एउटा के छ भन्दाखेरि लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भनेको हुकुम र हुङ्कारमा विश्वास राख्दैन, यसले संस्कृति र संस्कारमा विश्वास राख्छ, यसले तपाईँको चाहिँ विधि प्रक्रिया र पद्धतिमा विश्वास राख्छ। त्यसैले आज वास्तवमै हामीले संविधान सभा मनाइरहेको दिवस मनाइरहँदा हामी कहाँ छौँ? आज हामीले वास्तवमै एउटा जनप्रतिनिधिका हिसाबले, हामी राष्ट्रिय कर्मचारीका हिसाबले र यहाँका विभिन्न सामाजिक संस्थाहरूको हिसाबले हामीले खेल्न पर्ने भूमिका हामीले कुन ढङ्गले खेलेका छौँ या छैनौँ, यो अत्यन्तै एउटा महत्त्वपूर्ण दिन पनि भएका हिसाबले पनि म आग्रह गर्न चाहन्छु कि हामी साँच्चै एउटा हामी राष्ट्रिय कर्मचारीहरू, हामी जनप्रतिनिधिहरू र जनताको भावना अनुसार आफूलाई कति हदसम्म चाहिँ ढाल्न सकेका छौँ कि छैन। जनताले जुन ढङ्गले अपेक्षा गरेका चाहिँ थिए हिजो सबै खाले निरङ्कुशताको हामीले अन्त्य गरिसकेका चाहिँ छौँ। आज यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आज जारी भएको चाहिँ छ र त्यो अनुसार हामी कति हदसम्म चलेका छौँ कि छैन। त्यसैले यसलाई समीक्षा गर्ने दिन भएका हिसाबले पनि आज हामीले यहाँ अत्यन्तै महत्त्वपूर्ण साथीहरूको बिचमा हामीले यो सभा मनाइरहँदा निश्चय पनि आज यसबाट अब हामी कहाँ छौँ, हामी कुन अवस्थामा रहेका चाहिँ छौँ, अहिले पनि जनताले अपेक्षा गरे अनुसारको हामीले साँच्चै त्यो ढङ्गको एउटा सेवा हामीले सञ्चार दिन सकेका छौँ कि छैन। त्यसैले यसका लागि हामीले अत्यन्तै एउटा चिन्तन मनन गर्ने दिन भएका हिसाबले पनि त्योतर्फ हामी सबै उन्मुख हुनपर्छ र त्यो एउटा प्रण र प्रतिबद्धता गर्ने दिन पनि।
होस्। यो संविधान सभाको हार्दिक मङ्गलमय शुभकामना। अहिले केही कुराहरू भन्नुपर्ने स्थिति पनि सिर्जना भयो, किनकि यो देशको शासन चलाउने गाडो पनि यो हाम्रो हातमा छ। निश्चय पनि हामी दुई तिहाईको बहुमतको सरकारमा छौँ। अहिले 6वटा प्रदेशमा हामी अत्यधिक बहुमतले छौँ, हामी जे पनि गर्न सक्छौँ। तर हामी दम्ब लिएर हामी प्रतिपक्षलाई चाहिँ थिचोमिचो पारेर हिँड्ने पक्षमा हामी छैनौँ। हामीलाई काम गर्न दिनुहोस्, हामीले अनुरोध गरेको त्यही नै हो। कामका बिचमा सिक्नुपर्ने कुराहरू पनि धेरै छ, कामको बिचमा धेरै कुरा गर्नुपर्ने कुराहरू पनि धेरै छ। म एउटा मात्रै कुरा भन्न चाहन्छु। म डाक्टरै भएको नाताले मैले ठाउँ ठाउँमा बोलेँ। डाक्टर गोविन्द केसीले अनसन गरे। हाम्रो प्रधानमन्त्री र हाम्रो सरकारको पालाभन्दा पनि हाम्रो विपक्षी नेपाली काङ्ग्रेसको पालामा धेरैपल्ट अनसन बसे। यदि उहाँले त्यो माग गरेको कुरा त्यसै बेला पुरा गरिदिएको भएदेखि फेरि अहिले केपी ओलीको पालामा 27 दिन अनसन बस्नुपर्ने त थिएन। आफ्नो पालामा थिचोमिचो गर्ने नि हाम्रो पालामा फेरि उस्काउने, यो कहाँको चाहिँ गणतन्त्र, यो कहाँको न्याय हो? एउटै प्रधान न्यायाधीशको चाहिँ एउटै चाहिँ नजिरमा एउटाले चाहिँ नि महाअभियोग लगाउने, त्यो पनि म भन्न चाहन्छु। गोपाल पराजुली मैले चिनेको अर्घाखाँची बस्दाखेरि त्यो पार्टीको कार्यकर्ता नै थियो। कार्यकर्ताको हैसियतले उहाँले चाहिँ यो चाहिँ 49 सालको कोटामा हाम्रो पनि परे, त्यस बेलामा चाहिँ नि यो चाहिँ कोटामा न्यायाधीश बन्नुभएको कुरा उहाँमाथि त्यत्रो खनियो। अर्कोमाथि हामीले त्यसै गर्दाखेरि हामीले अन्याय गर्यो भन्ने कुरा पऱ्यो। म आदरणीय मित्रहरूलाई के गर्न चाहन्छु त भन्दाखेरि हामी 5 वर्षसम्म चाहिँ नि टुलु टुलु हेर्न आएको पनि होइन, जनतालाई दुःख दिन आएको पनि होइन। हाम्रो घोषणापत्रमा राखिएको कुरालाई चाहिँ हामीले खालि जनतालाई अलिकता छारो हाल्न आएको पनि होइन। हामी प्रत्येक हाम्रा चाहिँ घोषणापत्रका शब्द शब्दलाई चाहिँ हामी गायत्री मन्त्र चाहिँ जपेर 5 वर्षमा जनतालाई जे बोल्यौँ त्यो दिने गरी आएका हौँ। हामी 5 वर्षलाई आएको होइनौँ। हामी 20औँ वर्षसम्म चाहिँ यो देशमा कम्युनिस्ट पार्टीको सरकार स्थापना गरिसकेपछि अबको दिनमा ल आऊ हामी कम्युनिस्टहरू अगाएँ, अब हामीले बाटोमा लगाएको ठाउँमा तिमीले जनतालाई पनि बढाऊ भनेर प्रतिपक्षलाई पनि मौका दिन गरी आएका कुरा हुन्। त्यसैले आदरणीय मित्रहरू, मैले नचाहँदा नचाहने पनि केही कुराहरू बोल्नु पर्यो। म पनि तपाईँहरू जस्तै राष्ट्र सेवक थिएँ, राम्रो काम गरेको थिएँ पाल्पा अस्पतालमा। एउटा राजनीतिक पूर्वाग्रह लाग्यो, मैले जागिर छोड्नु पर्यो। आज म कहाँबाट कहाँ पुगेँ, मलाई चलाउने व्यक्तिहरू कहाँबाट कहाँ पुग्यो, यो पार्टी कहाँबाट कहाँ पुग्यो, सोच्नुहोस्। अन्याय कसैलाई पनि गर्नु हुँदैन। कसैले चाहिँ नि थिचोमिचो गर्यो भने त्यसलाई चाहिँ नि दण्ड सजाय पनि दिनुपर्दछ। राष्ट्रसेवक मित्रहरूले अति नै उच्च मनोबलका साथ काम गर्नुहोस्। तपाईँहरूको प्रत्येक दुःख सुखमा हामी साथ दिन्छौँ। प्रदेशमा म छु, मेरा सहयोगी मित्रहरू हुनुहुन्छ। हाम्रै पार्टीका भन्ने हुन् भने पनि हामी 2, 4, 5, 6 जना छौँ। हामी तपाईँहरूलाई परेको थिचोमिचो, कहीँबाट अन्याय अत्याचार भयो, मेरो पार्टीले पनि नहुने कुरालाई तपाईँले गराउन लगायो भने पनि हामीलाई भन्नुहोस्, तपाईँहरू कति पनि लगाउनु पर्दैन। केन्द्रको सरकारमा बाट पनि तपाईँहरूले थिचोमिचो भयो, तपाईँहरूले गर्दा गर्दै पनि अन्याय भयो, तपाईँले गर्न नसक्ने कुरालाई पनि संविधानले दिने न्याय र कानुनले दिएको कुरालाई पनि मिचेर गर्नु पऱ्यो भने पनि हामीलाई भन्नुहोस्, तपाईँले गराउने पक्षमा हामी छैनौँ। राष्ट्र सेवक कर्मचारीहरू अति उच्च मनोबलका साथ काम गर्नुहोस्, किनभने मैले आफ्नो नजिर देखाइसकेको छु। मैले भोगेको म जस्तै दुर्गति तपाईँले भोग्ने दिन अबका दिनदेखि नआउने प्रतिबद्धता जाहेर गरी यो आजको संविधान दिवसको उपलक्ष्यमा तपाईँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।
यो कार्यक्रम सञ्चालन गरिदिनु हुन कर्मचारी मिलन केन्द्रका सदस्य हुमबहादुर पाण्डेज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
स्वास्थ्यका लागि खेलकुद कर्मचारी मिलन केन्द्र पाल्पा प्रमाणपत्र। संविधान दिवस 2075 को उपलक्ष्यमा आयोजित जिल्ला स्तरीय अन्तर कर्मचारी पुरुष डबल खुल्ला ब्याडमिन्टन प्रतियोगितामा श्री विश्वमणि पोखरेल सहभागी हुनुभएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2075 6 महिना 3 गते, मोतीलाल शर्मा अध्यक्ष कर्मचारी मिलन केन्द्र, दयराज बस्याल प्रमुख जिल्ला समन्वय समिति, मनोहर प्रसाद खनाल प्रमुख जिल्ला अधिकारी एवं संरक्षक। कृपया यसपछिकोमा म नाम मात्रै वाचन गर्नेछु, हजुरहरू क्रमशः अगाडि आइदिनु होला र भने यो
पुरै प्रतिद्वन्द्वी द्वन्द्वी सबै
यसै गरी
हजुरलाई बधाई छ। ल
होइन सहभागी।
शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख श्री मोतीलाल शर्माज्यू।
एउटा भाग मैले गर्ने के गर्न लागि सुन्नु।
हजुर। यसै गरी सहभागीको रूपमा श्री रामु श्रेष्ठ, यसै गरी श्री किशोरमान श्रेष्ठ सरहरूलाई सशस्त्र प्रहरी श्री अर्जुन राय, अर्जुन चापागाई, यसै गरी श्री दिपेश केसी र विजय भट्टराई इलाका प्रहरी कार्यालय रामपुरबाट पनि सहभागी हुनुभएको थियो। कृपया रामपुरबाट खेलमा सहभागी हुनुभएको थियो, दिनुहुन अनुरोध गर्दछु। पत्र प्रदान गर्दैछौँ श्री सर्वेन्द्र मलेगोज्यूलाई। क्लबले आफ्नो कबड हल उपलब्ध गराएर र त्यहाँ अन्य सम्पूर्ण कुराहरूमा व्यवस्थापन गरेर सहयोग गरेकोमा हामी सामुदायिक ब्याडमिन्टन क्लबलाई समेत प्रतियोगिता सञ्चालनमा श्री सामुदायिक ब्याडमिन्टन क्लबले आवश्यक सहयोग गरी प्रतियोगिता सफल पारिदिनु भएकोमा सधन्यवाद यो कदरपत्र प्रदान गरिएको छ र यो कदरपत्र ग्रहण गरिदिनु हुन सामुदायिक खुल्ला पहिलो पोलमा 8 समूह थिए भने दोस्रो पोलमा 8 समूह र प्रथम, द्वितीय र तृतीय हुने क्रममा 4 तहको खेल सञ्चालन भएको थियो। कृपया साथीहरूलाई अगाडि तयारी अवस्थामा गर्दछु। श्री विनोद घिमिरेज्यू र श्री सुरेश थापाज्यू, जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत जेएसपी सर। कृपया तृतीय हुने साथीहरू यहीँ अगाडि बसिदिनु अनुरोध गर्दछु। एउटा सामूहिक फोटो समेत लिने कार्यक्रम छ। प्रमाणपत्र प्रदान गरिदिनु भएकोमा माननीय नारायण शर्माज्यूलाई धन्यवाद सहित आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यसै गरी विनोद बानियाज्यूलाई पनि अगाडि आएर पुरस्कार तथा प्रमाणपत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यसपछि यही पुरस्कार र यो कार्यक्रम आयोजना गर्ने अवसर मूल समारोह समितिबाट प्रदान भएको थियो। यसको लागि मूल समारोह समितिलाई समेत धन्यवाद दिँदै यसपछिको कार्यक्रमलाई क्रमशः अगाडि बढाउनु हुन सञ्चालकज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा आइपुगेका छौँ। शुभकामना मन्तव्यसहित आफ्नो भनाइ राखिदिनु हुन यस समारोहको प्रमुख अतिथि प्रदेशसभा माननीय प्रदेशसभा सदस्य नारायण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संविधान दिवस समारोहका मूल आयोजक समितिका अध्यक्ष, जिल्ला समन्वय समिति।
संविधानको मूल भावनालाई कसैले पनि विपरीत काम गर्नको निमित्त कसैलाई पनि छुट छैन। त्यसो भएको हुनाले कतिपय राष्ट्र प्रमुखहरूले, प्रधानमन्त्रीहरूले विभिन्न त्यो विषयमा गरेका विषयहरूलाई पनि विभिन्न ढङ्गले प्रस्तुत भएका छन्। तर पनि के छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान नेपाली जनताहरूको धेरै लामो बलिदानीपूर्ण सङ्घर्षद्वारा प्राप्त संविधान हो। यसमा धेरैले शहादत प्राप्त गर्नुभएको छ। धेरै हाम्रा अग्रज नेताहरूले यसमा महत्त्वपूर्ण भूमिका, नेतृत्वदायी भूमिका खेल्नुभएको छ। उहाँहरूलाई पनि यो अवसरमा उच्च सम्मान र स्मरण गर्न चाहन्छु र उहाँहरूले जुन योगदान पुर्याउनु भएको थियो त्यसलाई हामी नेपाली जनताहरूले सबैले नमन गर्नुपर्दछ। हामीहरू अहिले यो हामी पुरानो सबै पुरानो संरचनाहरूलाई विस्थापन गरेर नयाँ संवैधानिक व्यवस्था अनुरूपको सबै संरचनाहरूको स्थापनाहरू गरिरहेका छौँ, कार्यान्वयन गर्ने पहिलो चरणमा रहेका छौँ। यद्यपि विगतका त्यो लामो श्रृङ्खला भएका विभिन्न भएका व्यथितिहरू, विकृतिहरू, विसङ्गतिहरूलाई त हामीले अन्त्य गरिसक्यौँ। अहिले त नयाँ हामी कार्यान्वयनको चरणमा रहेका छौँ। त्यसलाई रहेर विभिन्न खालका ब्याकबाइटिङ गर्ने, टिका टिप्पणी गर्ने यस्तो खालको प्रचलन हामी कहाँ रहेको छ। त्यसो भएको हुनाले हामी यस्ता कुराहरू भन्दा पनि हामी सबैले यसको पालना गर्नु, यसको चाहिँ।